त्यसैले कुनै प्रेसरमा यिल्ड नगर्नुहोस्। आफ्नो स्वार्थका कारणले गर्दाखेरि आफ्नो जिम्मेवारीबाट विचलित नहुनुहोस्। यो कुरामा प्रेसरबाट तपाईँहरूले केही गर्नु नपर्ने कुरा हामी जिम्मेवारी लिन्छौँ, त्यसमा तपाईँहरू ढुक्क भएर काम गर्नुहोस्। आफ्नो स्वार्थबाट विचलित हुनुभयो भने तपाईँहरू कारवाहीमा पर्नुहुन्छ, हामी सबै भन्ने कोणबाट तपाईँहरूले पनि तल निर्देशन गर्नुहोस्, आफूलाई पनि त्यो ढङ्गले तयारी गर्नुहोस् र बोल्डली जानुहोस्। यो मैले आफ्नो पदभार सम्हालेको पहिलो दिनमै गृह मन्त्रालयमा निर्देशन दिँदा भनेको थिएँ। यो जुन खालको समस्या देखा परेको छ, मूलत अर्थ मन्त्रालयले अर्थमन्त्रीको नेतृत्वमा सल्लाह गरेर हामीले समाधानको क्षेत्र जान्छौँ, तर त्यसो भनेर हामीलाई छुट छैन। हामी सबैले आफ्नो ठाउँबाट यसलाई समाधान गर्न योगदान गर्नुपर्छ। त्यसमा हाम्रो मन्त्रालयको पनि योगदान हुन जरुरी छ, विशेष त यही क्षेत्र भनेर मैले त्यहाँ ध्यानाकर्षण गराएको थिएँ। अहिले पनि गृह मन्त्रालय अन्तर्गतको सम्पूर्ण संयन्त्रलाई यसको निम्ति परिचालित गरिनेछ, कडाइपूर्वक परिचालित गरिनेछ। कुनै पनि तपाईँहरूले सूचना दिनु पर्यो र केही गर्नु पर्यो भने भन्नुहोला। अर्थमन्त्रीले आफ्नो तर्फबाट बोल्डली कदम चाल्नुहोस्, कुनै कम्प्रोमाइज गरिँदै छैन भनिसक्नु भएको छ। त्यसो यति हुँदा पनि प्रगति भएन भने हामीले अर्को अनुसन्धान गर्नुपर्ने हुन्छ।